सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने एमालेको निर्णय। एमालेद्वारा 11 सांसदलाई पार्टीबाट निष्कासन, 12 जनालाई स्पष्टीकरण सोधियो। जसपाबाट 8 मन्त्री र 2 राज्य मन्त्री बन्ने तय, शपथको तयारी। केपी गुटले पार्टी सदस्यबाट निष्कासित गरियो भन्नु हास्यास्पद, भीम रावल। उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी, 3 सिडिओ बैठक बस्दै। बैंकका सीमित शाखा मात्र खोल्न राष्ट्र बैंकको निर्देशन। पछिल्लो 24 घण्टामा 7425 संक्रमित थपिए, 185 को मृत्यु। विप्लवले भने नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिउँ, एसई भौतिक रूपमा गर्न सम्भावना न्यून छ, शिक्षा मन्त्री श्रेष्ठ।
दर्शकबिन नमस्कार, सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाका सीमित शाखा मात्र सञ्चालन हुने भएका छन्। नेपाल राष्ट्र बैंकले सोमबार एक सूचना जारी गर्दै सीमित शाखा मात्र आलोपालो सञ्चालन गर्न निर्देशन दिएको हो। कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यानमा राख्दै लगाइएको निषेधाज्ञाको समयमा थप जोखिम भएको र भिडभाड कम नभएको जस्तो गुनासो आएपछि राष्ट्र बैंकले इजाजत प्राप्त क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्थालाई सीमित शाखाबाट आलोपालो सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। सूचना अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लामा लगाइएको निषेधाज्ञाको समयमा वाणिज्य बैंकले काठमाडौँमा 3, विकास बैंकले 2 र फाइनेन्सले एउटा मात्र शाखा खोलेर सेवा दिनुपर्ने जनाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सोमबार विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउन जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नकै लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बताएका छन्। नागरिकता जस्तो राष्ट्रिय महत्व एवं जनसरोकारका विषयमा निर्णय लिँदा जनमतलाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिन आवश्यक हुन्छ। त्यसो गर्नुको साटो सरकारले आफ्नो सत्ता सङ्कट टार्न, कुर्सी जोगाउन र कसैलाई खुसी पार्नका लागि मात्र यस्ता निर्णय लिन्छ भने त्यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्ने हुन्छ, विप्लवले विज्ञप्तिमा भनेका छन्। अतः हाम्रो पार्टी यस्ता राष्ट्रिय विपरीत कार्य नहुन्, यस्ता निर्णय खारेज गरून् भन्ने चेतावनी केपी ओली सरकारलाई दिन चाहन्छ। जेठ 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसई परीक्षा भौतिक रूपमा गर्न सम्भावना न्यून रहेको बताएका छन्। उनले यसको विकल्पका विषयमा छलफल भइरहेको बताए। एमाले निकट विद्यार्थी संगठन अनेरा सेवीको विज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले एसई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय लिने बताए। उनले आर्थिक वर्ष 2078 र 79मा शिक्षा क्षेत्रमा बजेट बाँड्न सक्ने बताए। तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकारले यो विषयमा सोच विचार गरिरहेको छ, उनले विज्ञापन पत्र बुझाउन आउने विद्यार्थीहरूलाई भने। अनेरा सेवीले विज्ञापन पत्रमा विद्यार्थी तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न माग गरेको छ। त्यस्तै सबै विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पठन पाठन सुनिश्चित गर्नुपर्ने, भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शिक्षण शुल्क मिनाहा गर्नुपर्ने लगायतको माग राखेको छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव कुमार नेपाल, Jhalnath Khanal सहितका नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ।
Bird flu.
यस्तै 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। उनीहरूलाई एमालेको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको हो। नेकपा एमाले पार्टीको हित विपरीत कार्य गरेको ठहर गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 11 जनालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको स्रोतले जनाएको छ।
निष्कासन गरिएका नेताहरूमा नेता नेपाल खनाल सहित भीमबहादुर रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पकुमारी कर्ण, कलिला खान, निरा देवी जौरी, लक्ष्मी कुमारी चौधरी र कल्याणी कुमारी खड्का रहेकी छिन्। साथै एमाले नेताहरू सुरेन्द्र पाण्डे सहित 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले सरकारमा जान 8 मन्त्री र 2 राज्य मन्त्रीको माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका अधिकांश माग सम्बोधन गरिसकेको भन्दै उनीहरूले सरकारमा जाने तयारी गरेका हुन्। हामीले 8 मन्त्री सहित 2 राज्य मन्त्रीको माग गरेका छौँ। त्यसमा प्रधानमन्त्रीले सहमति जनाइसक्नु भएको छैन। छलफल जारी भएकाले मन्त्रालय र मन्त्रीको दुवै पक्षबाट टुङ्गो लगाए तत्काल शपथ हुन्छ, महन्त राजेन्द्र पक्षका एक सांसदले भने। मन्त्री र मन्त्रालयको टुङ्गो लगाए बिहिबार वा शुक्रबारसम्म शपथ हुन सक्छ, तर राजनीतिक घटनाक्रम छिटो छिटो विकसित भएकाले सोमबार बेलुका समेत शपथ हुन सक्ने अर्को एक सांसदले बताए। अध्यक्ष महन्त ठाकुरले सरकारमा जान इच्छा नदेखाएकाले वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा ओली सरकारमा जाने तयारी गरिएको उनले बताए। महतो सहित मन्त्रीको आकांक्षीमा लक्ष्मणलाल कर्ण, अनिल झा, राजकिशोर यादव, शरद सिंह भण्डारी, चन्दा चौधरी, उमाशंकर अग्रियार, इवाल मिया, विमल श्रीवास्तव रहेका छन्। महान्यायाधिवक्ता रमेश बडालले संविधानमा भएको व्यवस्था जस्ताको तस्तै अध्यादेशमा आउँदा कसरी राष्ट्रघात भयो भनेर प्रश्न गरेका छन्। सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशबारे प्रश्न उठेपछि सोमबार पत्रकार सम्मेलन गरेका महान्यायाधिवक्ता बडालले संविधान कार्यान्वयनका लागि अध्यादेश ल्याएको बताए। तर केही पूर्व सांसदले समेत राष्ट्रघात भयो, फिजीकरण गर्न खोजियो भनेर विरोध गरेको भन्दै बडालले प्रश्न गरे। संविधानको धारा 11 भएको कुरा जस्तोको तस्तै अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो? उनले अघि संविधानमा जसले नागरिकता पाउँछ भनिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेको छ। त्यही व्यवस्था अध्यादेशबाट ल्याउँदा संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक एक अक्षर तलमाथि गरिएको छैन। नेपालमा जन्मेको आधारमा नागरिकता पाएका व्यक्तिको संख्या 1,90,726 जना रहेको र उनीहरूको सन्तानले अहिलेसम्म नागरिकता पाउन नसकेको बडालले बताए। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा भएको विधेयकमा विवाद भएकाले अहिले अध्यादेशमा त्यो विषय समावेश नगरेको उनले बताए। यो संविधानमा भएको व्यवस्था भन्दा दायाँ बायाँ गएको छैन, अदालतको अध्यादेश भन्दा दायाँ बायाँ गएको छैन, बडालले भने।